Hello everyone, welcome back to our YouTube channel and another video. सन्चै हुनुहुन्छ होला हजुरहरू? म चाहिँ बिमार नै छु साथीभाइहरू। म चाहिँ पानी पिउन लागेको। मेरो छोरा उठिसकेछन्। म्याउ। आमो, यिनी त छोरा उठ्नु भएको हो। उठी उठी गर्नुभएको राजा। ल, मेरो बच्चा। म चाहिँ साथीभाइहरू, छोरा उठिसकेछन्, थाहा पाइ पनि सकेका छन्। अब सायद खान पनि दिन्छन् दिन्नन्, चाहिँ लुकेर खाने भनेको। मेरो पाकिरहेछ नि त, पाकिसकेछ नि त नास्ता। हेर्नु न, यहाँ चाउमिन पकाएर ल्याएको, खान दिन्छन् कि नै थाहा छैन, चिसो भइसक्यो, खाएँ ल। डाउट लागिरहेछ होला है। नमिलो उतार्न जानुहोस्। हामी चाहिँ साथीभाइहरू, के भन्छ अरे, उता मनिला बहिनीकोमा चारो हालिदिन जान लागेको माछालाई यहाँ बहिनीहरूसँग। अनि यहाँ उता अर्णव, यहाँ चाहिँ रायन। हेर्नु न, मौसम चाहिँ क्लियरै छैन आजभोलि, यस्तो छ।
म पनि एकछिन उयोहरू माछा जाल दिनु यसो घरि उयो
लु, हामीहरू चाहिँ जान्छौँ, म त्यही गएर देखाउँछु ल हजुरहरूलाई। मेरो भोइस चाहिँ पुरा ड्यामेज भइसक्यो। आइया, बोल्नु पनि सकिरहेन राम्रोसँग, के भन्नु है रायन। बहिनीकोमा चाहिँ यहाँ माछा देख्न सक्नुहुन्छ, सार्क छ तिनवटा। के भयो बहिनी? यहाँ आऊ त रायन, एकछिन ल, यिनलाई भुइँमा बसालेर आउँछु। रायनलाई हेरे ल। यस्तो मिलाएर टिप्नुपर्छ के सागहरू साथीभाइहरू। खै साथीभाइहरू, साग पनि टिपियो। यो सिर्फ हजुरको लागि बुक्के हो। बुक्के जस्तो भएको छ कि यो, तर कस्तो मजाको। यो हजुरको लागि ल बुढा के लास्टमा त। साथीभाइहरू, साग टिपिसकेँ मैले चाहिँ। मैले चाहिँ यहाँ पुदिनाको चटनी कुटेको छु होइन, बनाएको छु। बहिनीले चाहिँ बिरयानी बनाउनु हुन्छ, गणेश बहिनीले मिलेर खाने हो आज चाहिँ। अनि जसलाई रुगा खोकी लागेको छ, यस्तै यस्तै खाएको छ बसी। अब त्यही हो साथीभाइहरू, अब लिएर जान्छु म चाहिँ बहिनीकोमा। अब के गर्दै हुनुहुन्छ, छोरा चाहिँ सुताइदिएको छु मैले। अब यो चाहिँ बहिनीकै भाँडा हो, त्यही भएर बहिनीकैमा लगाएको छु मैले। ल, गएँ है साथीभाइहरू म चाहिँ। यहाँ बहिनीले पकाइसक्नु भएको छ।
म त खाइसक्ने।
ओ, खतरा बनाउनु भएको त रस त। अर्णव यहाँ चाहिँ कहाँ छ भाइ? ऊ यहाँ रायनलाई यसरी सुताएर भिडियो कल गर्दै खाना खान आएको यतापट्टि बहिनीकोमा। यस्तो छ साथीभाइहरू, यति नगरी हुँदैन अहिले बच्चासँग।
लु, अब हामी चाहिँ खान्छौँ ल।
चाहिँ हामी खान्छौँ ल।
खान्छौँ ल। भोइस पनि पुरा ल।
First bite.
ल।
तातो होला, घाउ भइरहेछ नि।
अँ त, घाउले बेचोक छ हाम्रो। मिठो छ, मिठो नहुने कुरै छैन नि, आफै पकाएर।
मिठो छ किन घाउले टेस्ट दिनै सकिनँ।
अँ, तर आजभोलि त्यस्तै भएको साथीभाइहरू। रानीलाई त्यहाँ पुरा हेरेर है, त्यही गर्न लगाएको झन् यता के पुरा उस भएर साउन्ड दिएर। ल, सुप खाएँ म त पहिला, अलिक भोइस खुल्छ कि।
यो ल, कहाँ छ गयो?
कहाँ गयो त्यो? कतिखेर गएको?
अहिले आउँदा जाँदा गर्दैछ नि त, ऊ गएको थियो, आइहाल्छु भनेर खै। त्यो योसँग लसुनको अचार फेभरेट।
हो, म त फेरि यो पुदिनाको बनाएँ नि त, अब त्यही लिएको त्यही खाने भनेर त मागेँ होला भनेर हौ। खाएन साथीभाइहरू, खाएन भनेर खाएको के म त आम्मा।
जति नदिने छ घाउ। पिरो खैले।
कस्तो दुख्छ त यस्तोमा त है। मेरो बल्ल बल्ल निको भएको छ। हुन्न, काली न काली कस्तो देख्दैछु। तिलके हो नि झन्।
तातो पऱ्यो।
खान सक्दैन होला हौ तपाईँ त त्यस्तो तातो तातो झन्।
घाउ पनि।
हल्लिरहेको छ कि भिडियो हेर्दैछु।
म चाहिँ तलपट्टि अरुणाचलमा हुँदा तल बुन्थेँ नि त, बुन्न जान्थेँ। अन्त त 5-6 बजीसम्म सुत्थेँ नि त बेलुका। दिउँसो सुतेपछि बेलुका 5-6 बजीसम्म सुतिन्थ्यो। उसले भिडियो कल गरेर छोडिरहेको थिएँ। अनि तलपट्टि बसेर बुन्दै।
काम
अरू त ठुलो हुँदासम्म रुन्थ्यो नि त अरुणाचलमा हुँदा, स्कुल जाँदा गइसकेसम्म रुन्थ्यो, आमालाई देख्नै पर्ने क्या त। उठेर पनि मलाई देख्नै पर्ने।
बच्चाहरू त त्यही हो कि।
त्यसो गर्थेँ मैले।
हामी त बुढाहरू नदेखेपछि कस्तो हुन्छ है, अब घरमै राखेपछि। बुढाहरू नि हामी देखेन भने कस्तो राख्ने। बुढाहरूले नि हामीलाई देखेन भने नि कस्तो बिचरा कस्तो हुन्छ नि है। मलाई त कस्तो लाग्छ भाइ, बुढा नभयो भने त घरमा आफू यदि छ भनेपछि आश हुने रहेछ कि घरमै छ होला भनेर, घरमा देखेन भने कस्तो कस्तो हुने कि है।
त्यही त। माइतमा छैन आमा।
अँ।
बाउ होस् छेउमा, तर आमा छैन भने किन छैन?
आमै चाहियो है।
आमा त पल्लो घर अस्ति आएको थियो नि बहिनी। यता हाम्रो घर, उतापट्टि उसको घर छ नि त। ऊ बसेको घर त हाम्रो मूल घर हो। हामी छुट्टिएर यता बसेको हो नि त। अन्त आफ्टरनुन 3 बजी 4 बजी चिया खाएर त आमा त्यहाँ जान्छ नि त। कि त्यहाँको काकी हाम्रोमा आउँछ कि हाम्रो आमा त्यहाँ जान्छ बात गर्नु। अन्त त्यहीँ गएर आएर घरमा आमा छैन भने त्यहाँ छ भने पक्का जानेर त्यहीँ जानुपर्ने चाहिँ त्यस्तो।
अर्णव अब ठुलो भएपछि अब यतै आउने सिक्नु होला अब फेरि।
कता त?
त्यहाँ अर्णवले रायन के पछ्याउँछ नि हजुरलाई। अर्णव नराखिदिनु पर्छ नि बरु।
तातो खान सक्दैन नि त, सेटाइदिएकै हो भने। बोलाउनु किन?
यहाँ हरन सुन्दिन्न, ऊ यहाँ भिडियो कलमा हरन सुनिरहेको छ, देख्नुभयो? उतापट्टि कस्तो त हल्ला हुन्छ, त्यहाँभन्दा यहाँ यति भए पनि है।
सुन्नु त सुन्छ कि, तर कम सुन्छ।
यतैपट्टि मेरो फ्रिज राखेको छ नि, त्यो रुममा सुन्दैन नि त धेरै।
त्यो धेरै सुन्छ नि त गोलाइ।
त्यही भएर त यता सुत्थ्यौँ पहिला।
आलु गुल्ले।
हामी चाहिँ यता मासु लिन आएको छौँ। अन्त म चाहिँ अहिले रायन र म चाहिँ यहाँ छौँ, किनभने चाहिँ साथीभाइहरू मलाई चाहिँ त्यही हो, मासु नखाने मान्छेलाई त्यही त हो प्रब्लम। त्यही भएर म चाहिँ त्यहाँ बस्नु सकिनँ। त्यही भएर रायन र म चाहिँ यहाँ बसिरहेछौँ। उता छ उनीहरू चाहिँ, बाहिर आएको छौँ हामी चाहिँ मासु लिनुलाई। ओ, मासु लिएर आउँदैछ यहाँ आमा छोरा। के हो, के लियो यो?
कति
कति चाहिन्छ हौ यसलाई नि? अँ ल, पड्काउ, मोज गर। हँ?
कति
भिडभाड देख्न सक्नुहुन्छ साथीभाइहरू यहाँ चाहिँ। अब यति धेरै मान्छेहरू छ कि यहाँ पुरै टोटल भएर नि।
उता माथि पनि छ कि, यति शीत नपाएर बेहाल भएको हामी चाहिँ। हामी चाहिँ यता हल छ त यहीँ, यता निस्किसकेछौँ। आमामामा, यति त भिड छ हौ। साथीभाइहरू, घर आएर पनि यस्तरी पानी तताउँदैछु। के के राखेको छु यसमा चाहिँ, पुरै औषधि भएको पानीहरू। अन्त यता चेलीले चाहिँ यस्तो अगाडि जाँदाखेरि के के चाउमिनहरू पकाएर लगेको थियौँ नि त। अनि यहाँ लुडो खेल्दै म चाहिँ यहाँ पानी तताउँदै गरेको छु। यतातिर एकछिन सफसफाइ गर्नु पर्ला। रानीलाई चाहिँ सुताइदिएछु। भोइस खतम भइसक्यो साथीहरू, ड्यामेज भइसक्यो भोइस चाहिँ। खोकेको खोके गरेर रानीलाई बल्ल बल्ल सुताएको छु। अहिले हजुरसँग एकछिनमा कुरा गर्छु ल। साथीभाइहरू, हामी मुभी हेरेर पनि आइसक्यौँ। यस्तो राम्रो थियो है, यस्तो राम्रो थियो मुभी चाहिँ। तर एकदम ढिला भयो कि, धेरै लामो थियो नि त। अनि रातिमा हेर्नु गएको, अनि खोकौँ भने नि छोरा उठ्ला भन्नु डर, खोकी खोकी छोरा सुत्नै नसकेर बल्ल बल्ल सुताएछु। यहाँ पानी तताएर लिएछु। पुरै भोइस नै ड्यामेज भइसक्यो, पुरा बसेर हत्तु भइसक्यो साथीभाइहरू। म चाहिँ अब सुत्ने हो खाएर। आया, कति बज्यो? 12 बज्नु आँटिसक्यो, 11:49 भयो। अब भाँडा माझ्नु डल्लै छ हो। भोलि उठेर भ्याइन्न। अहिले निन्द्राले नि झ्याप बनाएको छ, के गर्नु के गर्नु भइरहेछ हौ। खासमा यो प्लानिङ के भन्छ, मुभी हेर्न जाने चाहिँ प्लानिङ ठ्याक्क कति, 6 बजीतिर भएको, 6:30मा यहाँदेखि हिँड्नु पर्ने छ, 6 बजीतिर बल्ल प्लानिङ भएको। दिदीहरूले जाऊँ न जाऊँ भने, दिदीबहिनीहरूले, अन्त लु जाऊँ न त भनेर चल्दै गयो। हत्तु भयो, हत्तु। पुरा सन्चो छैन खासै, त्यहीमा नि झन् रुगा लाएर बिजोग बनाएको छ, चिसो भएर। अब चाहिँ अफ हुन्छु म चाहिँ। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। Thanks for watching everyone. फेरि अर्को नेक्स्ट भिडियोमा भेटिन्छौँ है त। Bye bye.